ल है त साथीभाइहरू, आज चाहिँ यता घर वरिपरि है यस्तो पो छ हौ यहाँ त अहिले त। आज चाहिँ मैले छुट्टी बसिदिएको है, त्यही भएर यसो ल घर वरिपरि त यस्तो पो छ है अहिले त। ल टक्कसँगले न घाम छ न पानी छ है, न घाम लाग्नु सकेको छ न पानी पर्नु सकेको छ। दिन कस्तो छ भने यस्तो छ चट्टसँगले। आज चाहिँ बिदा बसिदिएको म होइन। अनि यसो अहिले भर्खर बाहिर निस्केको, बाहिरको यसो चिसो हावा खाउँ भनेर। ल घर वरिपरि त यस्तो छ है, हाम्रो घर वरिपरि यस्तो छ, गाउँले हो। यहाँ हिउँको रास देख्न सक्नुहुन्छ, छानामा चाहिँ छैन, सबै झरिसक्यो पग्लेर। यतापट्टिको चाहिँ घामले भेट्ने साइडको चाहिँ, अब उतापट्टिको चाहिँ छ। अनि यहाँ चाहिँ हाम्रो यस्तो छ यो हिउँ। अब यो हिउँ नसोर्ने, यो हिउँ यत्तिकै हुन्छ, तल्लो लेभलमा आउनुपर्ने, रोड तल छ, एक स्टेप माथि छ। ल म चाहिँ भर्खरै यस्तो छ, यो हाम्रो फोहोर राख्ने यस्तो छ, एकदम चिप्लो छ। अब हिउँ पग्लिन थाल्यो, अब चिप्लोहरू हुन्छ है। यस्तो छ है त हाम्रोतिर पुरै होइन, यो सबै पग्लिँदैछ। अब धार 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 भएर बसेको छ, यो सिसा सिसा भएर बसेको छ है। अब यो साइडको चाहिँ हाम्रो झर्न सकेको छैन कि हिउँ, यो साइड अलिक घामले भेट्दैन, उता साइड त भेट्छ नि त, त्यही भएर यस्तो हामीले तालेर फालिदिन्छ यो फोहोर। यहाँ यो हिउँ यहाँ लिएर फालिदिएको अस्ति चाहिँ 2 दिन एकदम परेको थियो। ल है त हजुर सबैहरूलाई दर्शक नमस्ते। ल आज छुट्टीको दिन यसो बाहिर निस्केको, बाहिर त के निस्किनु भनेको यही घरको छेउछाउ यस्तो छ है त। धेरै पछि